टशिदेलेक। आज वैशाख शुक्ल पूर्णिमा, सिद्धार्थ गौतम बुद्ध बनेको दिन। यो महत्त्वपूर्ण अवसरमा सबैलाई शुभकामना है। आज हामी ठिकै बुद्द जयन्तीको विशेष महत्त्व अनि उहाँका मूल सन्देशहरूमा अलि गहिरिएर कुरा गर्दैछौँ। हेरौँ न त स्रोतहरूले के भन्छन्, यो पूर्णिमा किन यति खास छ त? स्रोतहरू भन्छन् नि, यो दिन त बुद्धको जीवनका तीन महत्त्वपूर्ण घटनाहरू, जन्म अनि ज्ञान प्राप्ति जसलाई बुद्धत्व भनिन्छ, र महापरिनिर्वाण मतलब मृत्युसँग जोडिएको छ अरे।
ए, त्यही भएर यसलाई त्रिसंयोग दिवस पनि भनिन्छ है। कस्तो अचम्मको संयोग।
हो नि, निश्चय नै यो तिथि असाधारण नै छ। ठिक यही तिथिमा लुम्बिनीमा सिद्धार्थ गौतम जन्मनुभयो अनि बोधगयामा उहाँले सम्बोधि मतलब बुद्धत्व प्राप्त गर्नुभयो र कुशीनगरमा महापरिनिर्वाण। उहाँको मूल सन्देश के थियो त भन्दा उहाँले भन्नुभयो, संसारमा दुःख छ, तर त्यो दुःखको कारण पनि छ अनि निवारणको उपाय पनि छ। त्यो कारण चाहिँ तृष्णा हो, कहिल्यै नसकिने चाहना, अनि त्यसलाई त्याग्दा नै बल्ल शान्ति मिल्छ। सिद्धार्थ गौतम राजकुमारबाट बुद्ध बन्नुभएको यात्रा त साँच्चै प्रेरणादायी छ है। 29 वर्षको उमेरमा दरबारको सुख सयल, श्रीमती, छोरा सब छोडेर सत्यको खोजीमा निस्कनुभयो। अनि 6 वर्ष लामो कठोर तपस्यापछि बल्ल ज्ञान प्राप्त भयो भनिन्छ। यो त सामान्य मान्छेका लागि त खै सोच्नै नसकिने त्याग हो नि।
हो, त्यो त्याग र खोजकै परिणाम थियो बुद्ध बन्नु। बुद्ध शब्द संस्कृतको बुद्ध धातुबाट बनेको हो, जसको अर्थ हुन्छ जान्नु वा जाग्नु। उहाँ अज्ञानताबाट जागेर सत्यलाई जान्नुभयो अनि अरूलाई पनि जागा बनाउने बाटो देखाउनुभयो। ज्ञान पाएपछि उहाँले पहिलो पटक सारनाथमा 5जना भिक्षुहरूलाई उपदेश दिनुभयो। त्यो पहिलो उपदेशमै उहाँले चार आर्य सत्यको बारेमा बताउनु भएको थियो।
ए, ती चार आर्य सत्य? स्रोतहरूले त यसलाई बुद्ध शिक्षाको एकदमै मुठु मानेका छन्। के हुन् ती, छोटकरीमा भनिदिनुहोस् न।
अवश्य। पहिलो त दुःख सत्य हो, मतलब जन्म, बुढ्यौली, रोग, मृत्यु, मन नपर्ने कुरासँग भेट हुनु, मन पर्ने कुरासँग छुट्नु, यी सबै दुःख हुन्। दोस्रो, दुःखको कारण छ, त्यो हो तृष्णा, आसक्ति, चाहना। तेस्रो, दुःखको अन्त्य सम्भव छ, तृष्णालाई त्यागेर निर्वाण पाउन सकिन्छ। र चौथो, दुःख अन्त्य गर्ने बाटो छ, जसलाई आर्य अष्टाङ्गिक मार्ग भनिन्छ। त्यसमा सही दृष्टि, सही संकल्पदेखि लिएर सही समाधिसम्म 8वटा अभ्यास पर्छन्।
उहाँले दुःखका अरू कारणहरू पनि औँल्याउनु भएको छ, हैन र? जस्तै लोभ, मोह, रिस, राग, आसक्ति, स्वार्थ, यस्तै कुराहरू। यिनैले मान्छेलाई अल्झाइराख्छन् भनिन्छ नि।
एकदम सही भन्नुभयो। बौद्ध दर्शनमा पटित्य समुत्पाद वा प्रतीत्य समुत्पाद भन्ने सिद्धान्त छ। यसले चाहिँ कारण र कार्यको श्रृङ्खला देखाउँछ। सरल भाषामा भन्दा एउटा कुराको कारणले अर्को कुरा हुन्छ क्या। अज्ञानताको कारणले संस्कार, संस्कारको कारणले चेतना हुँदै जन्म, बुढ्यौली अनि मरणसम्मको 12 कडीको चक्र चल्छ। यही नै दुःखको चक्र हो। तर महत्त्वपूर्ण कुरा के हो भने यो चक्र तोड्न सकिन्छ भन्ने उहाँको सन्देश हो।
ओहो, यो त निकै गहिरो दर्शन पो रहेछ। सामान्य मानिसले चाहिँ मतलब दैनिक जीवनमा अपनाउन सक्ने खालका केही सरल उपदेश पनि थिए कि?
त अवश्य थिए। उहाँले आफ्ना अनुयायीहरूलाई पञ्चशीलको अभ्यास गर्न सिकाउनुभयो। यी 5वटा आधारभूत नैतिक नियम हुन्, जस्तै हिंसा नगर्नु, अहिंसा, चोरी नगर्नु, अस्तेय, अनि व्यभिचार नगर्नु, ब्रह्मचर्य, झुटो नबोल्नु, सत्य, र पाँचौं चाहिँ मद्यपान तथा लागु पदार्थ सेवन नगर्नु, अप्रमाद।
ए,
यी शीलहरूले मनलाई शान्त र एकाग्र बनाउन मद्दत गर्छन्, जुन चाहिँ ज्ञान प्राप्तिको लागि एकदम आवश्यक छ।
यी उपदेशहरूले विश्वमा कस्तो प्रभाव पारे त? स्रोतहरू भन्छन् बुद्धका विचारहरू त एसिया हुँदै विश्वभर फैलिए। उहाँलाई एसियाका तारा, लाइट अफ एसिया भनेर पनि चिनिन्छ, हैन?
हो नि, एकदम। उहाँको प्रभाव साँच्चै दूरगामी रह्यो। बौद्ध धर्म जहाँ जहाँ पुग्यो त्यहाँ शान्ति, करुणा र सहिष्णुताको सन्देश फैलियो। कला, संस्कृति, दर्शनमा यसको गहिरो छाप पर्यो।
अनि अर्को महत्त्वपूर्ण कुरा, उहाँले बाहिरी आडम्बरभन्दा भित्री शुद्धता र आत्मअनुशासनमा जोड दिनुभयो। आज पनि हेर्नुहोस् न, विश्वभरका बौद्ध समुदायले बुद्ध जयन्ती मनाउँदा पूजा, ध्यान, प्रवचन अनि दीप प्रज्वलन मार्फत उहाँकै त्यो शान्ति र करुणाको सन्देशलाई सम्झिन्छन्। ती शोभायात्राहरू पनि शान्तिकै प्रदर्शन हुन् नि।
तीको त्यो त्रिसंयोग महत्व, सिद्धार्थ गौतमको बुद्ध बन्ने यात्रा अनि दुःख र यसको निवारण बारेका चार आर्य सत्य, प्रतीत्य समुत्पादको अवधारणा अनि पञ्चशील जस्ता व्यावहारिक उपदेशहरूबारे अलि गहिरिएरै कुरा गर्यौं।
निश्चय नै। अब सोच्नुपर्ने कुरा के छ भने 2500 वर्षभन्दा पुरानो यो दर्शन, उहाँले देखाउनु भएको त्यो तृष्णा त्याग्ने र संयमित जीवन जिउने मार्ग, आजको यो अति भौतिकवादी र यस्तो तनावग्रस्त संसारमा कत्तिको सान्दर्भिक छ होला? अनि हामी यसलाई आफ्नो जीवनमा कसरी व्यवहारमा उतार्न सक्छौँ होला? यो एउटा विचारणीय प्रश्न हो।
हो, यो विचारणीय प्रश्न छोड्दै सम्पूर्ण श्रोताहरूलाई फेरि एकपटक बुद्द जयन्तीको मंगलमय शुभकामना।